हामी सानैदेखि मन्दिरमा पुगेर घन्टी बजाउँदै आइरहेका छौँ, तर मन्दिरहरूमा घन्टी किन राखिन्छ भन्ने कुरा चाहिँ हामीमध्ये प्रायलाई थाहा नहुन पनि सक्छ। हरेक धर्ममा आफ्नै संस्कार र रीतिरिवाज हुन्छन्। हिन्दू धर्ममा झनै धेरै परम्परा र मान्यताहरू छन्। अधिकांश हिन्दूका मन्दिरहरूमा यो शताब्दीौँदेखि चलिरहेको धार्मिक संस्कार पनि हो। यसबाहेक वैज्ञानिक कारण पनि छ, जुन धेरैलाई थाहा नहुन सक्छ। दुवै कारणलाई प्रस्ताउने प्रयास गरेका छौँ। धार्मिक कारण भने यस्तो रहेको छ। मन्दिर बाहिर, प्रवेशद्वारभित्र वा वरिपरि जताततै घन्टी राखिएको हुन्छ। मन्दिरमा गएपछि घन्टी बजाउनुपर्छ भन्ने मान्यता पनि छ। त्यस कारणले गर्दाखेरि जानी नजानी मन्दिरमा प्रवेश गर्नु अघि दर्शनार्थीले घन्टी बजाउने गर्नुहुन्छ। घन्टी बजाउँदा पाप भाग्ने र शक्ति प्राप्त हुने मान्यता पनि रहिआएको छ। घन्टीको आवाज देवी देवतालाई सुमधुर लाग्छ भन्ने अर्को मान्यता पनि रहिआएको छ। तर वैज्ञानिक कारण भने यस्तो रहेको छ। मन्दिर प्रवेश गरेसँगै घन्टी बजाउँदा मनलाई सफा र जागरुक बनाउँछ, साथै ध्यानलाई पूर्ण रूपमा केन्द्रित गर्दै भक्तितिर आकर्षित गर्छ। प्राय घन्टी लामो र तीखो आवाज आउने गरी बजाइएका हुन्छन्, जसको प्रतिध्वनि कम्तीमा 7 सेकेन्डसम्म सुनिन्छ। प्रतिध्वनिको समय अवधिले हाम्रो शरीरका सातैवटा रोग निवारक केन्द्रलाई सक्रिय बनाउँछ भन्ने मान्यता पनि रहिआएको छ, जसले मस्तिष्कमा रहेका सबै खाले नकारात्मक विचारलाई हटाउन समेत मद्दत पुग्छ भन्ने मान्यता पनि रहिआएको छ।